ए आमा हो, पुरै धुवा निकाल्यो त यार।
साइकलमा दाइ डुलेर आएर
केटीहरूलाई यो साइकल चलाउने केटाहरूलाई बोयफ्रेन्ड बनायो केटी हो, किनभने पेट्रोल किन्ने पैसाले तिमीहरूलाई मेकअप किट आउँछ भने क्या। गाइज यस्तो धुवा निकालिरहेको छ यसले, यहाँ के लगाएर हेर्नु त।
500
भाँचेको हड्डी जोड्दैन बा, झुट बोलेर दिँदैन। दुखाइको लागि यता
ल 1 लाख दिन्छु ल, 1
बाको हात चलायो भने 1 लाख
यता आउनु न, यता आउनु, यता आउनु न त बा, अघि नै भन्नुपर्छ नि बा।
लाख दिन्छु ल। ल ल यो हात ठ्याक्कै चलाइदियो, 1 लाख अहिले दिन्छु।
छोडिदिनु।
युरिक एसिड हो कि नसा सम्बन्धी हो? त्यो भनेर निचे गरेर बल्ल दिने हो।
ए यसले चाहिँ यो घोडा के गर्न लगायो कान्छा?
हजुर, यो दुखाइ निकाल्ने दादा,
पानी निकाल्न आयो भन्छ दुखिरहेको छ।
हजुर,
व्यथा निकाल्ने हो।
पानी निकाल्न आयो भन्छ दुखिरहेको।
अनि पानी निकाल्छ अरे यस्तो लगाएर यसले।
निकाल्छ अरे। पत्रकार पनि यही बेला आउनुभएछ बाबु। ल अब तिम्रो के हो अब?
भाइ कहाँदेखि हो तिमी?
हजुर, हामी बस्ने कलङ्की दादा, हाम्रो घर चाहिँ वीरगञ्ज बारा जिल्ला पर्छ।
कहाँदेखि हो? बाह्र जिल्ला। ए तिमीले चाहिँ अनि के अहिले यो पानी निकालिदिनु सक्छ त त्यहाँबाट?
पानी कि व्यथै निकालिदिन्छ त,
उहाँ बाको 1 लाख पाउँछ भने यसो हेरौँ।
पानी के बेथै निकालिदिन्छु रे।
व्यथै निकालिदिन्छ।
हजुरले चाहिँ के गर्दै भने 1 लाखै दिन्छु भन्नुभयो?
अहिले हामीसँग
मेरो हात चलाइदिएर पनि 1 लाख दिन्छु भने।
ए के भएको हजुरको हात?
सम्बन्धी हो घर बा।
मेरो हात त भाँचिएको।
ए भाँचेको? ए
भाँचे छ, भाँचेको हड्डी जोड्दैन बा, झुट बोलेर दिँदैन। दुखाइको लागि
मेरो हात यसरी माथितिर गराइदियो होइन,
त भाँचे, अब भाँचे छ भने त हुँदैन बा, दुखाइ त्यहाँको मारिदिन्छ। हामी झुट बोलेर दिँदैन बालाई, पछि हामीलाई गाह्रो हुन्छ बा, पछि झुट बोलेर दिएर
औषधि चाहिँ यसले बेपत्तै लिएर आएर के के बोक्रा सोक्रा लिएर आएर यहाँ ट्याक्कटुक्क बनाउँदै रहेछ होइन।
दिन्छु आमा। कतिको हजुरलाई चाहियो? 300को कि 500को कि?
यो तरिकाले कुँडो होले चाहिँ घोले के होले अब थाहा छैन हामीलाई है।
यो अहिले आमाको पानी निकाल्न लागेको, यहाँ हेर्नु, औषधि लगाउने यहाँ, पानी निकाल्ने यहाँ माथिबाट।
अब खुट्टा मसार मुसुर पनि पार्दैछ केटोले, ठाउँको ठाउँ पानी निकालिदिन्छु भन्छ। अब के पानी निकाल्छ यसले यहाँ हेरौँ एकछिन होइन। बाह्र जिल्लाबाट आएर वीरगन्जदेखि आएको भन्छ, कलङ्की बस्ने होइन।
हो, बाह्र जिल्लाबाट।
यो गाउँघरमा आएर टक्क लाएर गाउँहरूको आमाहरूसँग चाहिँ ल तपाईँको रोग जति सब म चट फर्काइदिन्छु, निको बनाइदिन्छु भन्दै केटो उफ्रिरहेको छ यहाँ होइन।
कति मान्छेले मालिस गरेर पनि पठाइदियो दादा, कसैसँग पैसा लिएको छैन।
के गर्यो?
मालिस गरेर कति मान्छेले पठाइदियो त, अहिलेसम्म दाइ कसैसँग पैसा मागेको छैन 500 रुपियाँ।
अहिले भर्खर 500 लाग्छ
ए
आमा पानी
भन्छ,
अहिले पानी निकाले पैसा लिँदैनौ त्यसो भए?
निकालेको
500 लिन्छु भनेर,
त्यसको त दादा फिक्स त लिन्छ दादा, त्यो
दादा,
कति
मालिस गरेको लिँदैन दाइ।
त्यसको त मेडिकलमा पनि लिन्छ।
हो? कति हो यो?
500 भनेर अहिले 500।
यो अलिअलि
ए यो अहिले खुट्टा मालिस गरेर पानी निकालेको 500।
हजुर दादा हजुर, त्यसको त दादा बरु मालिस गरेको दादा पैसा पर्दैन दाइ।
हजुर हजुर
हजुरको चाहिँ के हो त्यो सोइलिङ हो, खास सुन्नेको हो?
सुन्ने हजुर, ठन्डी बाथ हो के दाइ, बाथ रोग हो।
ए
मैले औषधि खाइरहेको छु भन,
आमाले गेडागुडी, फर्सीको तरकारी, अमिलो अचार, दही मही खायो भने च्यापिहाल्छ आमा।
केही थाहा छैन मैले।
हो,
यो शैली गाइज है, बुवाले चाहिँ यहाँ साइकल बिचरा, बुवा पर्दैन छोडिदिनु, बुवा छोडिदिनु छोडिदिनु, म गर्छु बुवालाई। Thank you बुवा, मेरो साइकल बुवाले म चाहिँ भिडियो खिचेला एकदम हेल्प गरिदिनु भयो, thank you so much भन्न चाहन्छु। ए चलाउनु भयो साइकल?
चलाउनुहुन्छ बुवा।
हो र, ल चलाउनु त एकचोटि खिचौँ।
ल चलाउनुहोस् बुवा, चलाउनुहोस् बुवा।
लगायत स्पेसली बुवाले साइकल चलाउँछु भन्नुभयो होइन, मैले उहाँलाई साइकल दिएको छु। बुवाको साइकल चलाएको हेरौँ है त, यो उमेरमा पनि बुवाको जोस हेरौँ है, यो उमेरमा पनि हाम्रो बुवाको जोस हेरौँ। हुन्छ बुवा, हुन्छ ल।
2001 सालमा जन्मिया
2001 सालको जन्म,
दुर्गा प्रसाद अर्याल।
दुर्गा प्रसाद अर्याल, मेरो साइकल कुदाउँदै हेर्नुहोस् है। वा ल बुवा कुद्नुभयो, आमामाले हेर्नुहोस् बुवा मेरो साइकल कुदाएर जानुभएको छ होइन। दुर्गा प्रसाद अर्याल हुनुहुँदो रहेछ। बुवालाई मैले साइकल चलाउनु दिएको छु। ल आउनु आउनु, फर्केर उता नजानु। 5वटा छोरा छन् रे होइन, टक्क साइकल चलाएर। वा दामी। ल अब म चाहिँ यतातिर एकछिन यसको यो पानी निकालेर हेर्नु पऱ्यो है, कसरी निकाल्यो है पानी।
पानी चाहिँ
अब
आइसकेको छ दाइ।
निकाले यसबाट आएको हो कि थाहा छैन।
दाइले त उता जानुभयो दादाले
लगायत यसले पानी निकाल्छु चाहिँ भन्दै थियो स्पेसली, यसले के के घोटघाट बनाएर पसिना चाहिँ निकाल्यो होइन, पानी भने त्यस्तै हो, पसिना निकाल्यो।
दाइ हजुर, यो भनेको नि दादा, यो दाइ जडीबुटीको तेल कहिले हुँदैन फेल दाइ, जडीबुटी कहिले हुँदैन झुटी।
आगो बालिदिन्छ अरे,
चिन्नु तब किन्नु दाइ, नचिन्नु नकिन्नु। हो,
पानी निकाल्ने भन्दै केटोले निकाल्ने निकाल्ला त गऱ्यो है, यहाँ
निकाले।
निकाल्यो
निकालेछ दादा, यहाँ हेर्नु न,
निकालिरहेको छ।
पनि निकाल्यो दादा, प्रतिपक कामको दाइ भनेको काम दादा गरेर देखाइदियो दादा, नभएर दादा हाम्रो औषधि लिनु
जमेको भयो भने त पुरै निकाले। अहिले अब दाइ कुनै मरे बेला आगो लगाउँछ, हामी जिउँदै पोल्छ।
ओहो के हो यार, त्यो त हो फुतु त धन निस्केको त यार।
निस्केछ दाइ कि पुरै व्यथा
ए आमा हो,
कुनै मर्ने
निस्केछ,
ओए असर त गर्दैन नि त्यो
बेलामा आगो लगाउँछ हामी चिन्दै केही गर्दैन दादा।
असर ससर केही गर्दैन दाइ।
यहाँ हेर्नु न दाइ, दाइ यहाँ हेर्नु न, यो एसिड होइन, यो मादा र पिठ होइन, यहाँ हेर्नु न यो दादा यस्तो मलम लगाउने दाइ, जडीबुटीको तेल जति मालिस गर्नु नसा नसा मिलेर जान्छ, एकदम 20 वर्ष पुरानो भन्दा पुरानो एकदम बलियो, जस्तो दुखाइ नसा नसा मिलेर जान्छ दाइ, एकदम नसा तातिन्छ जस्तो
एसिड। एउटा मरियाले 100 जना बेच्छ भन्थ्यो हो कि जस्तो लाग्छ कहिले त यार।
दुखाइको लागि रामबान तेल दाइ हो।
दुखाइ होस्।
अँ दुखाइको लागि रामबाण तेल भन्दैछ है केटो।
हजुर हजुर,
एउटा मरियाले 100 जना बेच्छ भन्थ्यो, तर यहाँ हामी हेर्दैछौँ हो कि होइन अब है।
मरेको मान्छे दाइ उठेर घाँस खाँदैन नि दाइ, जिन्दै मान्छे उठेर घाँस खान्छ हजुर, मरेको मान्छे कहिले घाँस खाँदैन।
हामी नेपाली छ, हामी इन्डियन छैन।
हामी इन्डियन छैन, हामी नेपाली छ भाइ। हामी यहाँ तिम्रो काम हेर्दैछौँ है। स्पेसली सबै मान्छे बुवाहरू यहाँ साथीहरू सबैजना आइरहनु भएको छ बुवाले। होइन होइन, यो इन्जोय गर्नुहोस्।
बिहानैदेखि दाइ दलेर मालिस गरेर
यहाँ सबैजना धुरिएर यस्तो चाहिँ हेरिरहनु भएको छ होइन।
हो आमा, जसले जसले छ त्योसँग सोध्नु,
स्पेसली
हामीसँग सोध्नु पर्दैन दाइ।
एकचोटि लगायो भने त के आमा र
एकचोटि लगाएपछि ढुक्क भनेर गाइज यस्तो धुवा निकालिदिरहेको छ यसले।
अलिक कम हुन्छ आमा।
यहाँ के लगाएर हेर्नु त, खुट्टामा यसरी लगायो।
500
घुँडाबाट
हजुर
ए हजुरको बुढी
घुँडाबाट भन्नु
अँ भने घुँडाबाट पुरै धुवा छुटाइदिरहेको छ, धुवा चाहिँ धुवा छुट्यो, पुरा पानी निकालिदिन्छु भनेर सलल हेर्नु त। ओ my God, हेर्नु त साँच्चीकै केटोले त निकाल्यो त यार।
योबाट
तर हेर्नु त यहाँ चुहिरहेको छ यी। केटोले निकाल्यो है गाइज, केटोले निकाल्यो।
पुरै निकालिदिन्छ दाइ, बेसै निकालिदिन्छ।
एउटा मरियाले 100 जना बेच्छ भनी मैले अहिले भर्खर होइन, तै नि हेर्दै जाऊँ भनेको निकाल्यो है केटोले।
पुरानो दुखाइ यसले निको बनाउँछ।
के लगाएर लगाउनु छ ए भाइ?
जस्तो दाइ यस्तो ढाड दुखेको, यस्तो घुँडा दुखेको, यस्तो छाती पाखुरा गर्दन भित्र दुख्यो, यस्तो हात खुट्टा लडेको ठोकेको मर्केको
धुम्रपान यसो चुरोट खानु हुँदैन है, चुरोट चाहिँ नखाउँ सकेछन् यार यो उमेर यार। दिदी तपाईँलाई चाहिँ अब चाहिँ रोग निको हुन्छ जस्तो लागिरहेछ?
के थाहा भर गरेर मलाई
जानु न भाइ, ए खुसी
अच्छा, स्पेसली यसले धुवा निकाल्दैछ है। हाम्रो अङ्कल मजा आयो।
बाले गाडी
मैले हजुरलाई आफ्नै बा सम्झेर, तपाईँले जमानदेखि साइकल चलाउनु हुँदो रहेछ होइन, बा सम्झेर मैले साइकल चलाउन दिएको, मलाई एकदमै खुसी मिल्यो के।
मलाई नि खुसी लाग्यो नि,
thank you so much बुवा। ल thank you so much है बुवालाई। म चाहिँ बुढाबुढीलाई एकदमै धेरै बच्चा र बुढाबुढीलाई एकदम धेरै माया गर्छु है बुवा।
म पनि त्यस्तै गरेको हो।
ल बुवा ल ल ल दिदीलाई पनि धुवा निकालिदिइसकेको थिएँ यहीँ। के के लाउँछ धुवा निकाल्छ पुतुतु केटोले, खै के हो के हो यार। सबैजनालाई हेर्नु न यहाँ, सबैजनालाई थुपारेको छ केटोले होइन।
घुँडामा लाउनु।
यो बोतल छ, यो ए भाइ यो के के हो? यो बोझो होला होइन, यो बोझो, यो
तेजबल बुटी दादा, तेजबल बुटी,
तेजबल बुट्टी, अनि यो रिठा हो, यो रिठा हो, पाङ्रो के घोडा पाङ्रो?
चोइना बुटी, पाङ्रो, पाङ्रो, लेक पाङ्रो, घुँडाको पाङ्रो होइन दादा, यो जोन्डिसमा काम लाग्छ, जोन्डिसको लागि।
हँ ए जन्डिसको लागि हो।
हजुर
ए म त घुँडा पाङ्रो पाङ्रो भन्छ, घुँडा पाङ्रो है भनेर नि।
दादा यहाँ छ दादा, 2 मिनटमा पिनासको दादा, टाउको दुख्यो,
ल 2 मिनटमा पिनासको औषधि। ए भगवान्, यिनीहरूले गर्छन्। यहाँ बोतलै बोतल छ गाइस, के के को बोतल हो है।
घुँडा सुनेको हो, पुरै बस्छ।
स्पेसली यहाँ हेर न, बोतलै बोतल, के को बोतल हो। यसले धुवा निकाले निकालै छ। अन्त पानी जाने सबै निस्क्यो त त्यहाँबाट।
1 रुपियाँ दिनु पर्दैन दिदी।
ओइ कान्छा, ओइ पानी निस्क्यो त सबै, सबै पानी निस्क्यो भन्छ।
दादा
खै निस्क्यो निस्केन। अब चाहिँ एकछिन तल्ल दुईवटा थोपा पानी निकाले जस्तो गरेको थियो, दुईवटा थोप्रा पानी निकाले जस्तो गरेको थियो, अन्त पुग्न थालिसकेको छ गाइस।
भएन। यति मान्छे हेरेर
ल हेर्नु है, यो भैँसीलाई कुँडो पकाउने जस्तो भाँडा के घोले हो यो थाहा छैन है।
आमाले यसो झुक्क उठेर हेर्नु,
ए भगवान्, नसकिने भयो यो मोराहरूलाई यार, नसकिने भयो।
4 मिनट
यो कहाँदेखि यार? तिम्रो ओरिजिनल घर चाहिँ कहाँ हो? इन्डिया हो?
हाम्रो दाइ ओरिजिनल घर दाइ हाम्रो परवानीपुर पार्सा जिल्ला, परवानीपुर पार्सा जिल्ला, वार्ड नम्बर 21
आमाको व्यथा कहाँ गयो?
ए नेपाल, तिमीहरू नेपालकै हौ, देशी होइन?
महानगरपालिका। हजुर दादा, होइन दाइ,
ए तेरि म त तिमीहरूलाई कहाँ त्यही भएर त एउटा मरियाले कतिजना बेच्छ भने त नि। म त नेपालीलाई चाहिँ होइन भन्नुपर्छ नि। ल म त इन्डियन भनेको नेपाली रहेछ गाइस यिनीहरू होइन, तर नेपालको 12 जिल्लाबाट के के जिल्ला भन्दै थियो।
एउटामा छैन आमाले।
ए पर्दैन त, देखाउनु पर्दैन।
त्यहाँको छिमेकीहरूले जम्मै बनाएको हुन्छ, दुईतिरको हुन्छ। त्यहाँको छिमेकीहरूको यताउता दुईतिरको हुन्छ।
अँ उहाँको छिमेकीहरू इन्डियाको पनि नेपालको पनि छिमेकी होइन। ठिक छ ठिक छ। तर यिनीहरूले यहाँ बनाएको यार, मैले त यार कस्तो खाएर आएको है।
यस्तो तेलहरू
त्यो
यो के के गरेको छ गाइस। स्पेसली यो भाइले चाहिँ आज स्पेसली यहाँ अङ्कलको चाहिँ के भयो
नेवानी के
होइन? हात ठाडो पारेर बुढा, अनि हातमा के हात दुख्ने
बुवा गोली खुवाउनु पर्छ नि त आमालाई 15 दिन।
केही पनि भएको छैन भन्दै हुनुहुन्छ।
अनि त्यहाँ किन बस्यो? त्यहाँ किन बस्यो?
किन त्यहाँ बसाउने बित्तिकै बिरामी बस्यो भन्छ क्या त्यो कुर्सीमा?
हो बिरामी हो।
त्यसले बुवा त्यो मात्रै तपाईँले जुन औषधि
तपाईँ केही
बस बस, तिमीले भनेको कुरा ठिक हो।
दिनुभएछ काम गर्दैन नि बा, त्यसले मात्रै बुवा
त्यो बिरामीले खानु
त्यो बिरामी बस्ने ठाउँ हो।
आमाको दुखाइ ठिक गर्छ, त्यो नसा पुरै आमाको नसा।
ए ल घोडा दुख्यो अरे उहाँको पनि सरलकै पसिना निकाल्ने भनेपछि तपाईँको पनि पानी निकाल्ने, पानी निकाल्ने ल दाइको पनि। यसले आज बेपत्ता पैसा कमाउने भयो जस्तो छ। स्पेसली बेपत्ता पैसा कमाउने हो, पानी हराएर निकालिदिँदो रहेछ यत्रो। त्यो के के दलेर यार केटोले के के हो त्यो चक्कुले घोटे घोटे चाहिँ। ओए अनि यो चाहिँ के को बोक्रा
यसको नाम दादा तेजवल बुटी।
ए तेजबल बुटी, तेजबल बुटीले गर्छ के?
तेल कतिको बनाइदिउँ बुवालाई? 500 को।
यसको दाइ ढाँडो दुखेको, घुँडा दुखेको, कम्मर दुखेको, नसाहरू चेपेको, लडेको, ठोकेको, यस्तो पाइतालाहरू पोलेको, झमझमाएको, कटकट खाएको, चिसोले टाउको दुख्यो, रुगा पिनासम्म काम गर्छ दादा।
आमाको पानी निकालेको चार्ज त पर्छ नि त बुवा। आम बा किन पर्दैन बा? पानी निकालेको बा पैसा 500 रुपियाँ
ए त्यो रत्नपार्कमा भन्दै नि पहिला पहिला होइन, रत्नपार्कमा गराएको थिएँ ड्याङ्गी ड्याङ हान्नु त केटोले।
त कठौतीको पानीले दादा त्यस्तो हो दाइ।
चिजले ठिक गर्छ कि गर्दैन अब त्यो त थाहा छैन। जे होस् हामीले हाम्रो आँखा अगाडि पानी चाहिँ निकाल्यो केटोले होइन, अब निकाल्यो। अब त्यसले त्यसको साइड इफेक्ट चाहिँ के हुन्छ थाहा छैन गाइस, तर साइड इफेक्टलाई पनि हेर्नुपर्छ है।
केही हुँदैन दादा, जडीबुटीले अहिलेसम्म साइड इफेक्ट गरेको छैन
साइड इफेक्ट हुन्न दादा।
साइड इफेक्टलाई नि हेर्नु पऱ्यो। साइड इफेक्ट भयो भने त फेरि एउटा फाइदा 10वटा बेफाइदा भयो भने त के काम लाएर होइन।
त्यस्तो दादा। अहिलेसम्म जडीबुटी नै बेच्दा बेच्दा दाइ मेरो दुईटा छोरा छोरी भइसक्यो, अहिलेसम्म साइड इफेक्ट गरेको छैन।
दुईवटा
सानैदेखि बेचिरहेको छु यो।
ए छोरा छोरी नै नआउने साइड इफेक्ट गर्यो भने त सकिगयो नि मुला, कस्तो कुरा अरे यार होइन।
छोरा छोरी भइसक्यो, सानैदेखि यो काम गरिरहेको छु, अहिलेसम्म कम्प्लिकेट आएको छैन।
छोरा छोरी नआउने गरेर साइड इफेक्ट गर्यो भने त भइहाल्यो त नि। साइड इफेक्ट भनेको त्यो छोरा छोरी नआउने होइन।
यो काठमाडौँ राजधानीमा दाइ हामी काम गर्ने हो।
ल गाइस यहाँ दलै दलै छ यसले फेरि यतै
तपाईँको बनेपा, धुलीखेत, पनौती, तपाईँको जिरी, चोरीकोट, बाम्चे, भान्डाडा सबै साइड ठाउँमा दाइ डुलेर आएर
हेर्नु त। ए आमा हो, पुरै धुवा निकालिदियो त यार।
ए बाबु के गर्छ त?
त्यो तेजाब लगाएर धुवा निकालिदियो यार, यस्तो धुवा निकालिदियो पुरै पसिना छुटाएर हात दुखेको चट भन्छ केटो।
कुनै मर्ने बेलामा आगो लगाउँछ हामी जिउँदै लगाइदिन्छ। त्यो महारानी तेल।
के हो के हो यार,
नामर्दी आदिको लागि एक महिना
के हो नामर्दीलाई नै भन्छ त, के भन्छ यार मुला, ए ठग्न जस्तो लाग्छ मलाई त यार। कुद्नु है बेपत्तै हो अब। ल गाइस हामी यतिखेर तिन पिप्लेबाट ठाडै ओह्रालो झर्दैछौँ गाइस। दामी दामी। यहाँ फेरि बाइकहरूले डिस्टर्ब चाहिँ गऱ्यो भने तनाव हुन्छ होइन गाइस, लड्यो भने चाहिँ गयो होइन। ओ माकुरी, ओइ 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 माकुरी, ओइ माकुरी, ओइ धन्नै लडे, धन्नै लडेको यार, धन्नै लडेको, राइट, धन्नै लडेको यार। ए टर्निङमा त फेरि जान्छ त सर्लकै। आमा हो धन्नै लडे यार, मादरको हे आमा हो। हुर्रे हुर्रा हुर्रा हुर्रा, क्या मजा आयो यार। गाइस म तपाईँलाई अफरोड झार्छु भनेर देखाउँछु भनेको थिएँ नि, तिन पिप्लेको तलतिरको यो अफरोड हो है सबै। स्पेसली आजको भिडियोमा चाहिँ तपाईँहरूलाई स्पेसल इन्जोय दिन्छु भनेर यो भिडियो दिइरहेको छु गाइस है। काँडे तारे भिर किन जानु पऱ्यो क्या गाइस, हाम्रो अर्को स्पेसल तारे भिर भन्दा पनि डेन्जर बाटो यहीँ छ नि। होइ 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 होइ, ल ल ल, त्यसको बाद यार यहाँ तिनवटा बाइकले ठ्याक्कै यता टिडिङ र मिडिङ भएर म दौडिन पाइनँ। तिनवटा बाइकले टिडिङ र मिडिङ भइदियो क्या, म दौडिन पाइनँ गाइस। ल मेरो के हो, तेल सिधै गयो यार बाइकमा, मेरो हाइड्रोलिक ब्रेकको यार पछाडिको त छैन त यार, च्यापैको हो त यार। ल आमामामा के हो है, अब बेपत्ता कुदे बेला हुरे, ए अब हो क्या मजा आयो रे। अरे ओ my God guys, तिन पिप्लेबाट ठाडै झरिरहेको छ है हामी यतिखेर। तिन पिप्ले राइड है आज, तिन पिप्लेको डाउन हिल यति मजा हेर्नु चिल। हिजो हामी यतै यहीबाट उकालो जान्थ्यौँ होइन, आज हामी ओह्रालो झरिरहेछौँ। एकछिन है, एकछिन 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 एकछिन, ल है कुदाम कुदाम कुदाम, डिस्टर्ब गरिदिन्छ क्या यो बाटो फेरि। अब गाडी साडीहरू बाइकहरू हुन्छ होइन, ल्याममा आएर ठ्याममा हान्यो भने त गयो त यार। हेर्नु न गाडी गाडी छ है, यतिर दौडिरहला, ल्याममा हान्यो भने त गयो त गाडी सोल्टीहरू यार। रे माकुरी माथि झन्डै लडेको नि, कहाँ बत्ती हाल्यो बेपत्ता है। ए आमा हो, तिन पिप्लेबाट हामी लगभग लगभग ए धेरै तल धर्मस्थली आइसक्यो गाइस है। अब भाइ मोटरसाइकलले भेट्दैन गाइस हामीलाई होइन। हाम्रो अहिलेको स्पिड छ 70-80को स्पिड होला, झन्डै 60-70को स्पिडमा दौडिरहेछौँ गाइस हामी। हाम्रो दिपु उप्रेती आज लडेको ठाउँमा ठ्याक्कै आइपुगेछ गाइस हामी यहाँ हो। अहिले बुढा ड्याङ्गै लड्दै यार, क्या दामी भ्यू छ है आमामामा यार यहाँको यार। वाउ, यो चाहिँ गाउँ जस्तै हो गाइस होइन, माथि धर्मस्थली पुरा। यता चाहिँ काठहरू हेर्नु न, देख्न सक्नुहुन्छ, फर्निचरको काठहरूदेखि लिएर गएर घिरौलो फलिरहेछ, चिचिन्ना फलिरहेछ है। यता देख्नुहुन्छ आकाशे बेली है, पहेँलो लहरा भन्छ यसलाई। धेरै कुराहरू यहाँ देख्न सकिन्छ गाउँमा।
गाउँकै झल्को मेटाउनु छ यतातिर चाहिँ स्पेसली। गाडीले छेकेछ, गाडीले मलाई गाडीले छेकेछ होइन, दिपु अगाडि टाप के ल माकुरी, मलाई गाडीले छेकेछ है, दिपु अगाडि टाप के देखे नदेखे गरेर भाग्यो क्या त्यो मान्छे। आमामा मलाई ठ्याक्कै गाडीले छेक्यो, म चाहिँ कहाँनिर भनेर त्यहाँ हेर्दै थिएँ होइन, ऊ चाहिँ अगाडि यस्तो हेरेर टाप कसिरहेको के। या हो यो हो नि त। हो यसलाई यस्तो ठिक छ सर, गुड जब गर्नुपर्छ, कारवाही गर्नुपर्छ यस्ता केटाहरूलाई। हेलमेट लाएर हिँड्नु पऱ्यो नि होइन, ल्याम्मा एउटाले हानिदिन्छ अनि टाउको चैट, अनि गाडी छाडी बाइक छाडी सब टपिन्छ, गाडी बाइकले भेट्दैन हामी कुद्न थालेपछि है। ठाडै ओह्रालो झऱ्यो है यार, my God. के छ दिपु उप्रेती सर, के छ र कुदेको एक्लै यार? तपाईँ त अघि अघि पो रहेछ, म पछाडि हेरेर आएँ यार। अब कहाँ कुद्ने यस्तोमा यार, गाडी छ बाइक छ टन्नै होइन, भने जस्तो मजाले कुद्नै पाइँदैन क्या गाइस। सो त्यो हो नि त, त्यही भएर अब गाडीले डिस्टर्ब गरिदिन्छ, उताबाट अर्को बाइक आइदिन्छ, दौडिनु पाइएन, अनि ब्रेक लाउनु पऱ्यो। स्पिडमा भएको बाइकलाई फेरि ब्रेक लाउने बित्तिकै तपाईँको चाहिँ अलिकति ठ्याक्कै स्पिड लिमिटमा आइहाल्छ, अनि फेरि पेल्नु पऱ्यो यार, गाह्रो हुन्छ नि।
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो हातको
ए हात ठिक भयो? ओ तिम्रो सर हात ठिक भयो? के भएको छ रे गाई बिचरा आज दिपु सर, आज दिपु सर उतान टाङ। मैले गोप्रो अन गरेको थिइनँ कि गाई त्यो बेलामा होइन, उतान टाङ लागेको धन्न केही भएन, भाग्यले है, भाग्यले साथ दियो गाइस, केही पनि भएन, एकदम खुसी लाग्यो है। त्यो मान्छे उतान टाङ लगाएर यार आज यार आया हो। हुइली हानेको, मैले हुइली हाने रोड आइपुगेँ है, मैले हुइली हानेबाट आइपुगेँ है गाइस। ओ माकुरी, ओ माकुरी, लौ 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 लौ, गाडीले डिस्टर्ब गर्छ क्या लास्ट यार, गाडीले ल्याङ डिस्टर्ब गरिदिने यार। फाइनली जरङ्खु गाइस, फाइनल्ली जरङ्खु। हिजोको राइड हाम्रो काभ्रेस्थलीको थियो होइन, आज चाहिँ हामी तिन पिप्ली हिँड्यो क्या, तिन पिप्लीबाट झरेको अहिले। अब यहाँ त यहाँबाट यस्तै हो, यहाँबाट अब त ल ल राइड सिधो भन्दा नि हुन्छ खै, अब यहाँबाट राउन्ड चाहिँ हिँड्न पाइँदैन गाइस, त्यही हो। टल्याङ टुलुङ अब गाडीले छेकिदिन्छ, बाइकले छेकिदिन्छ होइन, भन्ने ठाउँ कुद्न पाइँदैन। दिपु कुद्यो है, दिपु कुद्यो है। अब यही त हो नि गाउँको ठाउँ है। अब अनि तल झऱ्यो, अहिले त माथि मजा आएको थियो, अब त अलि तल झऱ्यो नि त। ओ my God, Dipu यार, दिपु लडेर फेरि आज यार हाम्रो दिपु राजा लडेर म त लमा बुढोको घोडाको पाङ्रा साँग्रा फुस्यो भनेको तै धन्न बाल बाल बच गए गाइस। अनि हातमा अलिअलि दशा रहेछ, घोडामा अलिअलि दशा रहेछ, त्यस्तो ठुलो चोट लागेन है। जस भगवान्ले रक्षा गर्नुभयो, त्यही नै ठुलो कुरा हो। मजा आ गया। कहाँ कहाँ यार, कहाँ कहाँ हो यार गाडी पनि यार, हे महादर गोली। तर गाडी कुद्ने बाटो यसो हेऱ्यो खाल्टा र खुल्टी मात्रै छ यार। ल माकुरी फेरि सुरुवात लोग्दै। मजा आयो यार आज। केटीहरूलाई चाहिँ के भन्नु मन छ भने नि, केटीहरूलाई चाहिँ हेर केटी हो, साइकल चलाउने केटा, साइकल चलाउने केटा रोजा है, बाइकको पेट्रोल किन्ने पैसाले तिमीहरूलाई मेकअप किट आउँछ अरे क्या। साइकल चलाउने केटाहरूलाई गर्ल बोयफ्रेन्ड बना है केटी हो, तिमीहरूलाई यार त्यो पेट्रोल किन्ने पैसाले तिमीहरूलाई ऊ आउँछ भन्ने नि क्या। ओ माकुरी, ओ के हो पर तिमीहरू अनि पसले नखोलिदिने, अनि ल ए ल म बेलुका आउँछु है त भाइ। ल ए तपाईँहरूलाई फर्निचर चाहियो भने प्लिज कन्ट्याक्ट मी है, मेरो यो बायोमा हेर्न सक्नुहुन्छ, मलाई कन्ट्याक्ट गरेर आउनु सक्नुहुन्छ है। देख्न सक्नुभयो ट्याक्क लाएर मेरो भाइ छ यहाँ पसलमा। ल बाबु म हिँडेको ल, ल राम्रोसँग ट्याक्क मिलाउन म्यानेजमेन्ट भाइ हो। हाम्रो सोफा होइन खाट हजुरलाई फर्निचर आइटम जे चाहियो त्यो सबै अभाइलेबल छ। यो चाहिँ हाम्रो स्पेसल हो, यदि हजुरलाई चाहियो भने आउनु सक्नुहुन्छ गाइस। केटीहरूलाई यो साइकल चलाउने केटाहरूलाई बोयफ्रेन्ड बनायो केटी हो, किनभने पेट्रोल किन्ने पैसाले तिमीहरूलाई मेकअप किट आउँछ भने क्या।